फेरि पनि सम्पूर्ण कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूलाई नमस्कार तथा आजको भिडियोमा स्वागत छ। आज पनि हामी सधैँ झैँ कक्षा 12 मा समावेश गरिएको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने किताबबाट, जसको इकाइ 2 को पाठ 7 तथ्याङ्क तथा सूचनाको विश्लेषण र प्रस्तुतिकरण भन्ने टपिकको बारेमा छलफल गर्छौँ। छलफलमा जाउँ, हेरौँ है त। तथ्याङ्क तथा सूचनाको विश्लेषण र प्रस्तुतिकरणभित्र के के पर्छ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। सबभन्दा पहिला तथ्याङ्क तयारी गर्नुपर्ने हुन्छ है। तथ्याङ्कको तयारी चाहिँ हामी जस्तो डेटा कलेक्सन गर्छौँ, अघिल्लो भिडियोमा हामीले भने जस्तै विभिन्न सोर्सबाट जब हामी डेटा कलेक्सन गरेर एउटा ठाउँमा पुर्याउँछौँ र अब त्यसलाई चाहिँ तथ्याङ्क तयार गरिसकेपछि अब त्यो तथ्याङ्कलाई चाहिँ हामीले विश्लेषण र प्रस्तुतिकरण गर्नुपर्ने हुन्छ। त्यसको लागि यसको पहिलो हेरौँ, यस चरणमा विभिन्न उत्तरदाता वा स्रोतबाट प्राप्त तथ्याङ्क तथा सूचनालाई चाहिँ तालिका, सूची आदिमा प्रस्तुत गरी अनावश्यक तथा त्रुटियुक्त तथ्याङ्कलाई हटाई सही तथ्याङ्कलाई व्यवस्थित गरी प्रशोधनका लागि तयार पारिन्छ हो। जति पनि हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ त्यो सबै तथ्याङ्क सही नै हुन्छ भन्ने कुरा हुँदैन। केही कुरामा त्रुटि हुनसक्छ, केही कुरा चाहिँ अनावश्यक हुनसक्छ, चाहिने भन्दा बढी हुनसक्छ, जस्ता हाम्रो कहिलेकाहीँ हाम्रो टपिकलाई चाहिँ नसपर्ने खालको हुनसक्छ। त्यस्ता अनावश्यक तथ्याङ्कहरू अथवा गलत तथ्याङ्कहरू, त्रुटिपूर्ण तथ्याङ्कलाई चाहिँ हामीले हटाएर जुन हाम्रो टपिकसँग, हाम्रो अनुसन्धानसँग मिल्ने खालका तथ्याङ्क छन् त्यसलाई चाहिँ तालिका बनाएर हुन्छ कि अथवा सूची बनाएर हुन्छ कि अथवा कुनै अर्को खालको लिस्टिङ गरेर हुन्छ कि, यसरी हामीले सूचना चाहिँ एउटा तयार गरेर राख्नुपर्ने हुन्छ, व्यवस्थित तरिकाले चाहिँ राख्छौँ प्रशोधनका लागि है त। जस्तो सामान्यतया सबैको कम्प्युटर भनौँ न अथवा ल्यापटप अथवा डेस्कटपमा सजिलै उपलब्ध हुने माइक्रोसफ्ट एक्सेल प्रयोग गरी तथ्याङ्क प्रविष्ट गर्न सकिन्छ हो। पहिला पहिला चाहिँ मान्छेहरूले चाहिँ कपीमै विभिन्न टेबलहरू बनाएर त्यसको विश्लेषण गर्थ्यो भने अब अहिले डिजिटल सिस्टमबाट हामी जाँदाखेरि प्रत्येकसँग कम्प्युटर अथवा डेस्कटप कम्प्युटर हुनसक्छ र त्यसमा चाहिँ माइक्रोसफ्ट एक्सेल छ भने त्यो मार्फत नै हामीले टेबलिङहरू गर्ने अथवा चाहिँ तथ्याङ्कलाई चाहिँ हामीले व्यवस्थित तरिकाले राख्न सक्छौँ। अब यसको प्रशोधनको कुरा हेरौँ है त। यस चरणमा तथ्याङ्कलाई विभिन्न प्रकारका तथ्याङ्क शास्त्रीय तथा गैर तथ्याङ्क शास्त्रीय परीक्षणका लागि तयार गरिन्छ भन्ने हो है त। तथ्याङ्क शास्त्रीय विभिन्न खालका माध्यमहरू हुन्छन् परीक्षण गर्ने, त्यो मार्फत चाहिँ हामी राख्न सक्छौँ। जस्तो परिमाणात्मक तथ्याङ्कलाई है, जस्तो अघि नै हामीले भनेअनुसार जस्तो कुनै कुरालाई चाहिँ हामीले अङ्कमा चाहिँ नाप्न मिल्ने खालका अथवा त्यसको मेजरमेन्ट गर्ने खालका चाहिँ तथ्याङ्कहरू छन् भने उनीहरूलाई चाहिँ जस्तो मध्यकबाट, मध्यिकाबाट अथवा रित अथवा स्तरीय भिन्नता भन्छ, यसलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन भन्छौँ, अथवा सहसम्बन्ध, कोरिलेसन, प्रतिगमन होइन, रेग्रेसन लगायतका विभिन्न तथ्याङ्क शास्त्रीय विश्लेषण स्ट्याटिस्टिकल एनालाइसिसबाट चाहिँ हामी त्यसलाई चाहिँ तथ्याङ्क प्रशोधन गर्नुपर्ने हुन्छ भन्ने भयो। त्यस्तै अब परिमाणात्मक भयो भने अब गुणात्मक तरिकाको तथ्याङ्कलाई चाहिँ कसरी हामीले प्रशोधन गर्ने भन्दा गुणात्मक तथ्याङ्कमा भने यस्ता तथ्याङ्क शास्त्रीय विश्लेषण गर्न सकिँदैन है। जस्तो कसैको हामीले व्यवहार हेर्नु पर्यो, अब्जर्भेसन गर्नु पर्यो भने, कसैको संस्कार संस्कृतिका कुराको बारेमा गर्नु पर्यो भने यी कुराहरू त नम्बरमा अथवा अङ्कमा लेख्न सकिँदैन भने यस्ता तथ्याङ्कबाट विभिन्न शब्द वा वाक्यांशको बारम्बारता फ्रिक्वेन्सी गणना गर्न सकिन्छ है। जस्तो कसैले केही कुरा राम्रो छ भन्यो भने 10 जना मान्छेले चाहिँ राम्रो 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 भनेको छ भने त्यो मान्छे राम्रो रहेछ भन्ने भयो होइन। यसरी चाहिँ हामीले त्यो कति बारम्बारता अथवा कति मान्छेले त राम्रो भन्यो, कति मान्छेले एभरेज भन्यो अथवा कति मान्छेले नराम्रो भन्यो भनेर यसरी गुणात्मक तथ्याङ्कलाई चाहिँ कुनै शब्दबाट, कुनै वाक्यबाट हामीले के गर्छौँ त्यसलाई विश्लेषण गर्छौँ भन्ने हो। सो यस्ता तथ्याङ्कबाट कोड र उद्धरण निकाली तिनीहरूको अन्तर सम्बन्धको जालो बनाउने गरिन्छ। त्यसको कोडिङ गर्ने, त्यसको चाहिँ कोटेसनहरू निकाल्ने र ती कोटेसनले चाहिँ के भन्छ र त्यसलाई चाहिँ मान्छेले एउटा गुणात्मक तरिकाले चाहिँ विश्लेषण अथवा चाहिँ प्रशोधन गर्न सकिने भयो। अब त्यसै तथ्याङ्कको अब विश्लेषण गर्नु पर्यो। तथ्याङ्कलाई प्रशोधन गरिसकेपछि अब विश्लेषण गर्ने, त्यसको एनालाइसिस गर्नुपर्ने चरण हुन्छ। यस चरणमा तथ्याङ्क प्रशोधनबाट आएका नतिजाहरूको विश्लेषण गरी त्यसको अर्थ निकाल्ने कार्य हुन्छ भन्ने है। त्यही अर्थका आधारमा अनुसन्धान समस्या प्रश्नहरूको जवाफ निकाल्ने कार्य हुन्छ। तसर्थ तिनीहरूको अर्थ र अनुसन्धान प्रश्नहरूसँग तिनीहरूको सम्बन्धका आधारमा नै अनुसन्धानको निष्कर्ष निकालिने भएकाले अनुसन्धानकर्ताले अत्यन्त चनाखो भएर विश्लेषण गर्नुपर्छ। कुनै पनि तथ्याङ्कको विश्लेषण गर्दाखेरि जुन हामीले अनुसन्धानको उद्देश्य राखेका हुन्छौँ, अनुसन्धानमा चाहिँ समस्या निर्धारण अथवा निर्माण गरेका हुन्छौँ र त्यो समस्या समाधान गर्नको निमित्त अब हामीले जब तथ्याङ्क विश्लेषण गर्छौँ र हाम्रो तथ्याङ्क विश्लेषणले चाहिँ हामीले अनुसन्धानका लागि तय गरेका उद्देश्यहरू चाहिँ मिट गर्ने खालको छ कि छैन, अथवा हामीले त्यति बेला चाहिँ जुन समस्यालाई हामीले निर्माण गरेका थियौँ त्यो समस्यालाई चाहिँ समाधान गर्ने खालको निष्कर्ष निस्किन्छ कि निस्किँदैन भनेर एकदमै चनाखोपूर्ण तरिकाले चाहिँ तथ्याङ्कको चाहिँ विश्लेषण गरिनुपर्छ भन्ने कुरा भयो। त्यसै गरी अब तथ्याङ्क भण्डारण पनि गर्नु पर्यो है। माथिका सबै चरण पुरा भएपछि तथ्याङ्क सङ्कलनदेखि विश्लेषणसम्मका सबै कागजहरू तथा कम्प्युटरमा भएका डकुमेन्टलाई चाहिँ सुरक्षित राख्नुपर्छ। भोलि हामीले गरेको अनुसन्धानलाई कुनै एउटा लिगल रूपमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ भने त्यो बेला हामीले सङ्कलन गरेका विभिन्न तथ्याङ्कहरू हाम्रो लागि के हुन्छन्, भोलि एउटा प्रुफको रूपमा हुने भएको कारणले गर्दाखेरि तिनीहरूलाई कम्प्युटराइज्ड हो भने कम्प्युटरमा एकदमै सेफ तरिकाले राख्नु पर्यो, अथवा हामीसँग भएको फिजिकल रूपमै छ भने अथवा कागजपत्रकै रूपमा छ भने उनीहरूलाई पनि हामीले सुरक्षित तरिकाले राख्नुपर्ने हुन्छ, त्यसलाई हामी भण्डारण भन्छौँ। अर्को छ नतिजा प्रबोधीकरण है। प्रबोधीकरण भने चाहिँ सरोकारवाला समूहमा चाहिँ हामीले निकालेको जुन अनुसन्धानबाट आएको निष्कर्ष छ त्यो निष्कर्षलाई चाहिँ विभिन्न भनौँ न विद्यार्थी हुनसक्छ अथवा प्रोफेसर हुनसक्छ अथवा कुनै जनता हुनसक्छन् अथवा त्योसँग रिलेटेड कुनै पनि सरोकारवाला मान्छे छ भने उनीहरूमाझ हामीले निकालेको निष्कर्ष पुर्याउने कामलाई चाहिँ हामीले नतिजाको प्रबोधीकरण भन्ने चाहिँ सत हुन्छ। यहाँ हेर्दाखेरि हुन्छ विभिन्न लक्षित समूह जस्तै नीति निर्माता, अन्य अनुसन्धानकर्ता, सरोकारवाला, उपभोक्ता लगायतलाई जानकारी गराउनका लागि विभिन्न माध्यमबाट नतिजाको प्रसारण गर्ने कार्यलाई नतिजा प्रबोधीकरण भनिन्छ हैन। जस्तो अनुसन्धानको नतिजालाई मुख्यतया दुई प्रकारले प्रस्तुत गर्न सकिन्छ, ती हुन् शाब्दिक प्रस्तुतिकरण र चित्रात्मक प्रस्तुतिकरण भनेको चाहिँ शाब्दिक भने लेखेरै त्यसको विश्लेषण गर्ने कुरा भयो, चित्रात्मक भनेको चाहिँ अब जस्तो ग्राफहरू बनाउनु पर्ने होला अथवा केही पाइ चार्टहरू बनाउनु पर्ने हो कि अथवा केही अन्य खालका चाहिँ केही उपयुक्त केही त्यस्ता खालका चित्रात्मक प्रस्तुतिकरण गर्न सकिने खालका टुलहरू छन् भने त्यसको प्रयोग गरेर पनि सरोकारवाला निकायसँग चाहिँ हामीले आफ्नो तथ्याङ्क, आफ्नो नतिजालाई चाहिँ विश्लेषण गरिसकेपछि चाहिँ प्रबोधीकरण गर्नुपर्ने हुन्छ भन्ने। अब अर्को छ शाब्दिक प्रस्तुतिकरण भनेको चाहिँ त्यस जानकारीलाई शब्द, वाक्य तथा अनुच्छेदमा गरिने प्रस्तुतिकरणलाई चाहिँ शाब्दिक प्रस्तुतिकरण भनिन्छ, मैले अघि नै भने। त्यसै गरी जानकारीलाई चित्र, चार्ट, ग्राफ आदि दृश्य माध्यममा गरिने प्रस्तुतिकरणलाई चाहिँ चित्रात्मक प्रस्तुतिकरण भनिन्छ। जस्तै चित्रात्मक प्रस्तुतिकरणभित्र चाहिँ चार्ट भयो, ग्राफ, तालिका, चित्र, फोटो, नक्सा आदि पर्दछन् भनेर यसरी लिएको छ। आजको भिडियो चाहिँ हामी यहीँ टुङ्ग्याउँछौँ। Thank you so much.